यतापट्टि के हो यो चाहिँ? रोटी पोल्ने। आज रोटी पोलेर अन्डा बेल्ने, अन्डा बेर्ने। लोकल स्थानीय चाहिँ के भन्छ यसलाई, लोकल रोटीसँग रोल, अन्डाको रोल।
पिठो काट्नेको दाइ, रोटी पेल्नुलाई।
पिठो काट्नुभयो। पिठो खाएर, पिठो मुछेर, पिठो पोलेर भन्न मिल्दैन।
गरे क्या साथी गरेँ म बिहान दिनभरि सुतेको सुतेको।
के चाहिँ यो? कुन किन सुतेको?
म सन्चो छैन नि,
म पनि सन्चो भएन, तपाईँ पनि सन्चो भएन।
म त 4 दिन सुतेको।
मलाई टाउको दुखेर हिजो अस्तिदेखि रुगा लाएर।
म त मुखै मिठो हुँदैन के खाँदा पनि। अघि भर्खर एउटा रोटी खाएको, हिजो अस्ति केही खाएन।
अनि आफैले पकाएको रोटी आफैलाई के मिठो हुन्छ त?
रोटी त मिठो हुन्छ,
हामीलाई पो मिठो हुन्छ भोक लागेको बेला। ल रोटी ले जा, रोटी डामिसक्नुभयो उहाँले। अन्त यो रोटी चाहिँ तपाईँले दिनमा कति 200-300 बेच्नुहुन्छ है?
अचेल त छैन हौ दाजु।
कतिसम्म बेच्नुहुन्छ दिनमा?
अचेल भोलि त त्यही होला 20 100 जति जान्छ होला।
100 रोटी। पहिले पहिले कतिसम्म बेच्नुहुन्थ्यो?
पहिले त जान्थ्यो 150 200सम्म।
150, 200, 300। तपाईँको यो आम्दानी चाहिँ तपाईँको रोटी, अब चिया, तरकारी होइन लगायतको अन्य धेरै कुराहरू छ नि त बिक्री। दोकान सबै गर्दाखेरि त तपाईँको त आम्दानी त निकै हुने भयो त।
त्यति छैन, त्यति छैन,
विदेश साउदी कतार जानेलाई त जितिन्छ होइन?
जितिन्छ
अनि के साउदी कतार जानु पर्यो, के अरब जानु पर्यो होइन?
हो नि।
यहाँ साउदी कतार अरब जानेलाई भन्दा उहाँले रोटी पोलेर नै तरकारी बेचेर त्यहाँको आम्दानीभन्दा बढी आम्दानी गर्नुहुन्छ र जित्नुहुन्छ भन्ने कुरो अस्ति पनि गर्नुभएको छ, आज पनि।
तर दुःख
ल रोटी पोल्ने कार्यक्रम जारी। अब रोटीसँग अन्डा बेर्ने होइन त आज पनि
ल
च्याट्ट रोल बनाउने। यही हो खाजा, यही हो खाजा, यही हो खाना भन्ने कुरा उहाँले गर्नुभएको छ। अब त्यहाँ रोटी पेल्दै यता पोल्दै ल च्याट्ट पारेर अब उहाँहरूले चाहिँ यो रोटी पोलेर साउदी अरब कतार जानेलाई होइन भन्दा बढी आम्दानी उहाँहरूको यहीँ हुन्छ मासिक। तपाईँको रोटी मात्रै पोलेर अब 200 दिनमै पोल्यो भने पनि 10,000 होइन, 200 दसौँ 10,000 20,000। 200 रोटीको कति 10 रुपियाँको दरले कति भयो?
20वटाको 200 हुन्छ।
सयको 200, 400, 600, 20 पञ्चे 100 भनेपछि 1000 रुपियाँ भयो।
हजुर होला,
2000 रोटीको भयो दैनिक। दैनिक
10मा हिसाब गर्नुहोस्
रोटी 2000 दैनिक कम्तीमा पनि। अनि आलु 5-6 बाटा दिनमै गइहाल्छ होइन। चिया त कति, अब कति डेक्ची दुध जान्छ चिया दैनिक?
जान्छ त्यो 8 प्याकेट जति जान्छ दाजु,
8 प्याकेटको त्यो डेक्ची ठुल्ठुलो दुईवटा डेक्ची नै जान्छ है दुध त कहिले कहिले त होइन।
कोही कोही बेला।
अनि त्यस्तो हुँदा अनि यो रोटी, त्यसपछि तरकारी, त्यसपछि चाउचाउ, त्यसपछि समोसा, त्यसपछि अरू थुप्रै सामानहरू पनि जान्छ यहाँ होइन। परौठा, झोल तरकारी, रोटी, दुध चिया, कालो चिया, हट लेमन, समोसा, लेमन चिया, अम्लेट, परौठा, आलु तरकारी सबै गर्दाखेरि त उहाँहरूको दैनिक, अब दैनिकमै तपाईँको हजारौँमा चाहिँ उहाँहरूको बिक्री वितरण हुन्छ र मासिक उहाँहरूको चाहिँ तपाईँको अब लाखौँमा आम्दानी हुन्छ यहाँ। अनि भन्दाखेरि एक दुईजना कतार जाने गएको दुई तिनजना मान्छेलाई त उहाँले एकैले यति उद्योग धन्दाले नै उहाँले जित्नुहुन्छ भन्ने कुरो छ यहाँ।
सबै मिलेर गयो भने त हुन्छ दाइ।
दुई तिनजना कतार, साउदी, दुबई जानेलाई दुई तिनजनाको आम्दानी तपाईँ यहीँ गर्नुहुन्छ भनेपछि एक महिनामा भनेपछि
हजुर,
यो मिहिनेत गरेपछि के हुँदैन त?
मेरो सबै मिलेर गयो भने चिया सबै मिलेर गयो भने त ठिकै हुन्छ मेरो व्यापार त।
राम्रै हुन्छ होइन?
राम्रै हुन्छ।
भनेपछि मलाई अमेरिका नि यही, जापान पनि यही, कोरिया नि यही भन्ने पशुपति शर्माले गीत गाएको छ नि एउटा, तपाईँको निम्ति त्यस्तै हो।
झन् मेरो
जान्नेको लागि, उद्योग धन्दा गर्नेको लागि यहीँ पनि अमेरिका, यहीँ युरोप, यहीँ जापान, यहीँ चाहिँ तपाईँको होइन?
पहिला पहिला त दुख्थ्यो, अहिले त बानी भएछ, दुख्दैन मलाई।
र अहिले यसरी नै अब आफैले उद्योग धन्दा यहीँ गर्ने सक्नेको निम्ति नेपालमै है सुन फल्छ भन्छ नि होइन?
हजुर
यही माटोमा सुन फल्छ, यही माटोमा हिरा होइन, यही त्यसकारण यही माटोमा सुन अनि यही माटोमा हिरा है फल्ने कुराहरू हामीले सुन्छौँ।
हजुर
तर परिश्रम गर्नु पर्यो, आइडिया हुनु पर्यो है, यी कन्सेप्टहरू ल्याउनु पर्यो। अब अहिले मान्छे कन्सेप्टहरू छैन, अर्काकै भरमा अर्काकै तरिकामा बाँध्ने खोज्ने, समय त्यतिकै बर्बाद गर्ने, पब्जी खेल्ने, क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने हुन्छ कति। अनि विदेश ताक्ने, विदेश गयो 2-4 लाख रुपियाँ ल्यायो, अनि त्यसपछि कोही त त्यति पनि ल्याउँदैन, सक्यो एकैचोटि है, फेरि जिरोमै झर्छ नि, फेरि विदेश जान खोज्छ।
हजुर।
तर यो हामीले कन्टिन्यू सस्टेन गर्ने, निरन्तरता सस्टेन गर्ने, लाइफ फ्यामिली सस्टेन गर्ने इन्कमलाई कसरी गर्ने, कुन किसिमले हुनसक्छ भन्ने कुराहरू ससाना उद्योग धन्दा अथवा ससाना कुराबाट पनि ठुल्ठुलो आम्दानी गर्न सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणहरू थुप्रै ठाउँमा हाम्रै यो सहर बजारको कुनामा, गाउँघरमा हामी भेटाउन सक्छौँ विभिन्न तरिकाले। र आज यो रोटी पोल्ने उहाँहरूले पोलेर नै पनि धेरै आम्दानी गर्नुहुन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। तपाईँहरूको पनि यही रोटी पोल्नुपर्छ भन्ने कुरा त होइन, तर जीवनमा विभिन्न किसिमको होइन उद्योग धन्दा, आइडिया, आम्दानी, इन्कम सोर्सहरू के कसरी हुनसक्छ भन्ने कुरा होइन गर्दाखेरि राम्रो। मान्छेले बेरोजगार हुन्छ, चोरी डकैती, हत्या, हिंसा, यी सबै कुरा किन त भन्दाखेरि मान्छे काम गर्दैन, अल्छी गर्छ, आइडिया छैन, अनि त्यसपछि चोरी गर्ने, डकैती गर्ने, हत्या गर्ने, हिंसा गर्ने मान्छेहरू उन्मुख हुने बढी नै अहिले देखिन्छ समाजमा। र हामीले केही न केही गरौँ, आफूले केही गरौँ, अरूलाई पनि सहायता गरौँ भन्ने मानसिकताले अब हामीले सबै नेपाली जनताले चाहिँ जान्नु बुझ्नु पर्छ भन्ने मेरो विचार हो। र यसरी रोटी बेचेर, कोहीले चटपटै बेचेर होइन, कोहीले पानीपुरी बेचेरै भए पनि मान्छेले कति आम्दानी गरिराखेको छ मासिक, विदेश जानेलाई जितिराखेको छ भनेपछि अब हामी काम गर्न चाहिँ लजाउनु हुँदैन होइन। उद्योग धन्दा अब काम सानो ठुलो हुँदैन, तर हामीले यसलाई निर्धक्क रूपमा काम गर्नुपर्छ। रोटी तयारी हुँदैछ। अब रोटी यसो गरी चाहिँ फुल्दै आउँछ, यो फुल्यो।
गयो होला माथि ठुलीसँग,
अन्डा टक्क पारेर फुटाउनु भयो उहाँले। 6वटा अन्डा रहेछ होइन। अन्डाको
ठुलीसँग गयो होला माथि।
बस अलिकति नुन, अलिकति मसला, अनि अलिकति के के आउँछ,
यति मात्रै।
अनि प्याजहरू आउँदैन,
खै प्याज हालौँ हो,
प्याज हाले।
नानीहरूले खान्छु, ठुली हो।
अब यहाँनिर प्याज कटिङ हुँदैछ अन्डा अम्लेट गरेर हाल्नको लागि। अन्डा अम्लेट गर्नको निम्ति ग्यासमा मसिनो भएर चिट्टी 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 पारेर ल अब यहाँ पस्यो।
त्यत्रै त।
आयो ल अन्डाको लागि। रोटी रोटी खान आउनुभयो?
हजुर, रोटी खान आएको दाजु।
कतिवटा खाने रोटी आज?
परोठा भयो एउटा खाने, रोटी भयो दुईटा।
ल बधाई छ तपाईँलाई त्यसो भए।
हुन्छ।
लो त दादा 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 भनेछ।
अलि लामो भयो नि त है।
अब अन्डाको अम्लेट हुनेवालामा।
सक्नु सब पकाउँदाखेरि
बटाङ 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 बटाङ।
ए बयसेर बनाइदिनु भएको थियो तपाईँ क्याम्पस कलेज जाने बेलामा नभए नि दाइले अब आउँदैन जबरजस्ती पनि काटिदिनु भएको थियो है। ए
अब अन्डा पस्यो झ्वाइँ पारेर। अब अन्डा उहाँको बिजनेस व्यापार भव्य चलिरहेछ। अन्डा रोटीदेखि लिएर है चिया तरकारी सबै गइरहेको गएको गएकै छ। उहाँलाई भ्याइ नभई भइराखेको छ आज।
अनि यस्तो भइदिन्छ है,
यहाँ अन्डाहरू अझै थुप्रै पकाउनु बाँकी छ उहाँको, क्युमा छ।
झर्छ झर्छ।
ठ्याक्क।
ए अलिअलि परेको एक दुईवटा साथीहरू।
र अर्को अन्डा फुटाउने क्रम जारी यहाँ। ट्याक्क। बस बस मसला प्याज।
ए जग्गा एकै ठाउँ भएको छ। दाइको पानी होला
यहाँ चाहिँ तपाईँको बस बस अन्डा हल्का झनै डढेछ है, झनै डढेछ अन्डै, अन्डा झनै डढेछ हजुर, भन्न मिल्दैन।
नै डढेछ। धेरै पकाउनु हुँदैन, यसो गर्नु पर्यो।
ल अब रोटी बेर्नु भयो उहाँले, रोटी बेर्नु भयो, अन्डा बेर्नु भयो।
बेऱ्यो।
ल ल
चक्कु दिनु दिएको थियो एउटा
अब अन्डा रेडी भयो,
दिदी, मलाई समोसा दिनु एउटा आलु 10
अन्डा रेडी भयो।
ल ल ल भाइ एकछिन है, म
राखिदिनु
कटिङ हुँदैछ यहाँ।
ऊ त्यहाँनिर डढ्छ कि है दाइ?
अलिअलि।
ल
त्यहाँ डढ्छ। यहीँ पिउदे
अँ
बस
मिलाउनु पर्ने कान्छी राम्रो
ल
झिलिक्क।
मिलाएको जम्मै त्यो।
बस डढ्यो झन्नै, ए डढेन छ, ठिक्क भएछ यो। ल बस रोटी कटिङ,
मलाई समोसा एउटा देऊ त, आलु अलिक राखिदेऊ।
लो है अङ्कल समोसा के हुन्छ?
तातो रोटी छैन होला दिदी, छ त?
बस अन्डा रोटी अन्डा। तपाईँ चाहिँ अन्डा नबेर्ने?
नभए नि दाइ, म अन्डा रोटी आलु भए हुन्छ।
किन नबेर्ने? हाँसको अन्डा, कुखुराको अन्डा?
अन्डा केही पनि नखाने आज।
ल ल खानुहोस्। कस्तो छ आजको रोटीको टेस्ट?
रोटी अब खानु बाँकी छ।
आज उहाँले चाहिँ अब मासिक 3-4 जना होइन कुवेत कतार जाने मान्छेलाई आउने तलब उहाँले जित्नुहुन्छ अरे यही व्यापारबाट।
ए हो, ओहो धेरै राम्रो नि।
त्यस्तो किसिमको व्यापारमा उहाँले उद्योग धन्दा यही रोटी बेचेर मात्रै उहाँहरूको आम्दानी हुन्छ त्यस्तो है।
हुनुपर्छ नि नेपालमै, आफ्नो देशमै गरेर हो।
अब हामीले पनि खाँदैछौँ, तपाईँले खाँदै हुनुहुन्छ है।
हो नि।
र यहाँ सबै रोटीहरू, सब रोटी खाने जनताहरू यहाँ है। ल धन्यवाद। आजको हाम्रो रोटी खाने कार्यक्रम यहीँनिर सकिन्छ। फेरि पनि अर्को अर्को रोटीहरू फेरि हामी लिएर आउँछौँ। आज ज्ञान हाम्रो ज्ञान गुरुले रोटी खाने कार्यक्रम फिनिस। हाँसे हाँसे हाम्रो दिदीबहिनी। ल।